अन्त मम्मी पुग्यो है, मान्छे किराँतीको घर त सब परेर घर हेरिरहेकोमा तिम्रै ससुराली घर हो ल, जेसुकै होस्।
खुसी
हेर हेर काम गर्नु न, हामी भाँडा धुन्छौँ त हौ। फाइनली मेरो मम्मीलाई ठिक छ। यो चाहिँ
कस्तो छ?
Hello guys, welcome back to my YouTube channel everyone. So होइन, अब चाहिँ म फाइनली सङ्खुवासभा जाँदैछु, मेरो मम्मी बुवा भएकोमा मेरो घर हो नि त। म चाहिँ अब सङ्खुवासभा जाँदैछु। सो सङ्खुवासभा जाँदाखेरि चाहिँ यति धेरै यति धेरै सामान चाहिन्छ नि, ओ my God होइन। असारको लागि विशेष गरी धान कोदो रोप्न जान आँटिरहेको छु। अनि धान कोदो रोप्दै गरेको पनि भिडियो आउँछ। सो सबैजनाले वेट गरिदिनु होला अनि हेरिदिनु होला नि। यता हाम्रो भाउजू हुनुहुन्छ, हाई भनिदिनु न।
हाई स्ट्यान्ड छ यहाँ अब।
यता भाउजू र म जाने हो, अनि म चाहिँ स्ट्यान्ड मिलाउने गरिरहेको छु। सो होइन, गाउँ जाँदाखेरि यति धेरै सामान चाहिन्छ नि, अनि हामीले चाहिँ आज कति कति सामान किनेको छौँ भनेर म तपाईँहरूलाई भिडियो पनि देखाउन आँटिरहेको छु। अनि आजको यो भ्लग चाहिँ गाउँ पुगिन्जेलको लागि है त। Let's see guys होइन, फाइनली गाडी चाहिँ आइपुग्यो। अब चाहिँ हामी गाउँसम्मको यात्रा हिजै सामान प्याकिङ गरेको देखाएको थिएँ नि मैले। यो चाहिँ कसरी लाउने क्या, यो चाहिँ त्यो दाइसँग लगा त हामी गाइस है। अब चाहिँ इटरीदेखि सङ्खुवासभाको यात्रा फाइनल्ली। गाइस फाइनली हामी चाहिँ धरान आइपुग्यो। कति एक वर्षभन्दा कति पछि हो म धरान आएको। So nice, beautiful. ए यहाँ यो मलाई मन पर्यो। हामी चाहिँ धनकुटा क्रस गऱ्यौँ, अब धनकुटा छोडेर गइयो है बुलेली।
कलबारी
अनि यहाँदेखि हिलेमा पुगेर चाहिँ खाना खाने है, भोक लाग्दैछ।
कल भोक लागेको बेला हामी 1:30 भइसक्यो।
कति बज्यो? 1 बजिसक्यो।
ए दुई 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 बजे 3 मिनट।
ल 2 बजिसकेछ। हिले आइपुग्यो हिले। अब यहाँ चाहिँ खाना खाने होइन गाइस। हामी चाहिँ होइन इटरीदेखि बल्ल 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 ढिलो हिँड्यौँ न हो। सो त्यही भएर 2 बजी मात्रै यहाँ आइपुग्यो।
इटरीदेखि 12 बजी हिँडेको
2 होइन 2:30 भइसकेको छ हौ। अनि 2:30 भयो भने अब चाहिँ खाना खाने के भोक लागेर मेरो यहाँ के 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 कुदिसक्यो। अब हामी चाहिँ जानु आँटेको खातबारी हिलेदेखि। Let's go. अब फिलिली कुदेर जाने हो।
खातबारी फिलिलिलिलिलिली पुगेर हामी
मलाई त कस्तो देखिरहेछ हौ। पुगेर हामी तोङबा खाने हो अरे क्या। तोङबा चाहिँ नखाने मलाई यो हरियाली देख्दा त के गरौँ र, प्रकृतिसँगै रमाउ रमाउ जस्तो लाग्छ नि, तर सकिन्न यो घामले गर्दाखेरि।
यहाँ त कति छिटो यत्रो हरियो भइसक्यो।
यहाँ धान हेर्नु न, हामी भर्खर हिँड्दैछौँ यहाँ रोप्नलाई। यहाँ दुईजना खतरा खेत ल। यता सोल्टीहरूलाई गोरु जोत्न लानु पर्ला। जाने हो सोल्टी?
नजाने।
किन हौ?
गोरु जोत्न आउँदैन।
यस्ता सोल्टीहरू
अन्त हाम्रो घरमा नि लगेर अब राख्ने हो,
राख्नु गोरु जोत्नु नआउने त म त लादिनँ है भयो।
गोरु जोत्नु।
घर ज्वाइँ राख्ने हो।
अच्छा गर्छु है।
घर चाहिँ बस्नु यता सुतिरहेको छ यता।
उता अर्को सोल्टी त म्यारिड हो, म जिस्काउँदिनँ, सिङ्गललाई नै हो।
घर जाने अरे, घर जाने अरे।
जाने हो घर चाहिँ?
जाने जाने।
जाने। सङ्खुवासभा छिरियो लु। यहाँदेखि उता चाहिँ सङ्खुवासभाको यात्रामै हामी होइन। यहाँनिर फेरि पुलिसले गोली पोख्छ होला, अनि धेरै बोल्नु हुँदैन, तर मेरै जिल्ला चाहिँ छिरेको है। Let's see.
हामी डराउनु हुँदैन, हामीसँग सब
हाम्रो सङ्खुवासभा कसले नराम्रो भन्छ हौ? सङ्खुवासभा पो हो त हामी छिरेको त यार। देख लिया इधर बाटो केस्ता है, यो चट्टानदेखि चट्टानको बाटो पो हो त यार।
माथिबाट देख लिया।
फाइनली खातबारी आइपुग्यो सङ्खुवासभा खातबारी खातबारी क्या। मान्छा किराँतीको सदरमुकाम आइपुग्यो होइन। ह्यान्डसम ह्यान्डसम लड्काहरू पनि रहेछ। Then होइन खातबारी चाहिँ आइपुग्यो। हालत खराब भइसक्यो। बजु बजु त के हो यो जारसँग हिँड्नुभएको?
बज्यो त।
अनि त बुढी मान्छे डरसँग पो हिँड्छ त।
म नि त ल आउनु आउनु, यहाँ बस्नु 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 सँगमा।
कान्छी आउनु आएको धिरा देऊ न त।
म जान्छु कान्छी अब।
पिरा खोइ, पिरा देख्दिनँ, यताभित्र रहेछ। म चाहिँ मामाहरूको घर आइपुगेँ नि त अनि बज्यूलाई भेट्न आएको नि त खासमा। बस्नै सँगमा
अनि सेतो नला सुस्मिता सेतो नखरो फिको
छेत्तन सुस्मितासँग छेत्तन र हाम्रो भारी बोकेर आउनु भएको छ यहाँनिर। यसलाई के तर गर्मी के यो सोलोको चाहिँ म कुरा गर्दिनँ, अब जाँड खाएपछि मात्रै ठिक हुन्छ सोलो।
हिजो होला
अब एकछिनमा खान्छु म, अहिले चाहिँ अहिले होइन, एकछिनमा खान्छु।
को दुख्छ
मोमाको
ममासँग बोल्दै खानु पर्यो, लुगा फेरिहाल्छु।
आयो
मा र काङदुङतुको आशीर्वाद पिउ कसो मावे आशीर्वाद पिउ कसो मनिषालाई आशीर्वाद दिएको पनि
जान
मिठाई रहेछ। ज्वाइँ पनि अहिलेको राम्रै होला।
आयो म त
ल
जबाई मुर नामा
ए ज्वाइँ
बिचरा कुन चाहिँ ज्वाइँले हेर्दै होला नि मेरो भिडियो।
जवाई मुर नामा ठेके
ज्वाइँ ज्वाइँ गनाइरहन्छ।
जुवाई जुवाई के बनाएछ? जुवाईसँग त भेटेको पनि छैन है,
कान्छी कदम
नि हो
जुवाईसँग त म त भेटेको पनि छुइनँ हौ। बिचरा मेरो जुवाई कहाँ छ नि?
देखे मात्रै होला।
यहाँ मेरो बज्यूलाई भेट्नु आएको। यता चाहिँ यस्तो यस्तो छ है, वा कति राम्रो हरियाली मात्र छ है यता चाहिँ। अब माथि मेरो घर गएपछि झन् हरियाली।
कोदो
माइली पनि हाम्रो बज्यूको माइली पनि छाले।
ओ मैले कान्छिलो ओ देखिम कान्छिलो नि किरे गति नै वन्ने राजा
ल यहाँ चाहिँ मलाई फाइनली तङ्बा लगाइदिनु भएको छ नि त मामाहरूको मासु, अनि माइजूले तङ्बा लगाइदिनु भएको छ। यो चाहिँ मेरो मामाली हो नि, फेरि मामाली के भन्छ तोमाछाको भान्जी, पिल्मोको छोरी पो हो त यार।
मामा कान्छाको घर।
अनि यहाँ तोङमा लगाइदिनु भएको छ, अनि त्यही माथि राइनी पर्यो। तोङमा नखाने त कुरै भएन नि, यस्तो गाड्ने हो होइन।
त्यही त।
कोदोको प्योर तोङबा अब हालेर खाने हो।
ठिकै ठिकै।
ए होइन होइन, म चाख्छु पहिला, ए सिसी गर्छु
अनि फिपा लाउने
अनि फिपा लाउने अनि खाने हो।
चित्त ज्वाइँ चाहिँ ऊ तङ्गै नि।
दाजुकै छिट्टो करा छौ नानी त्यो के त्यो
अँ कडा रहेछ, कडा रहेछ। अँ
मुख फेरि गर्नु त।
नानी अङ्गुठान मुरा सकिएर कोङ्नु
म त मैले बुढा कुट्छु तोङबा खाएर पछि, त्यस्तो लाग्छ।
होइन होइन करामुख भनेको
ए ए कडा मुख छ अरे, म त बुढा कुट्छु अरे, होसियार गरेर भेट्ला नि फेरि।
आमुमा करा त्यो तुनि गादन के रतङ
रिस उठ्यो भने त हान्दैन नि ममा नि, कहाँ बाँकी राख्नु। गाइस अब चाहिँ फाइनल्ली हामी होइन लाग्नु आँट्यौँ होइन। अब हाम्रो यात्रा शुभ होस्। यता हाम्रो भाउजू अनि बज्यूलाई छोडेर जाँदैछौँ, माइजू यता हुनुहुन्छ, भाइ माथि छ। अब बज्यू माइजूसँग पछि भेट्ने हो हामी, पछि भेट्ने हो बिचरा मेरो माइजू पछि झर्दाखेरि।
माथि घर पछि होइन
अब मेरो बज्यू पनि जाने, बज्यू बस्नु ल
जानु नानी भाग्य बनेर
खै म गर्ने।
मेरो बज्यू
मम्मी पुग्छ। अब आफू त मिठो खान्छौ त घरमा त।
गएर मिठो खानु पऱ्यो नि।
मम्मी बुबाले मिठो बनाएर राखिदिनुहुन्छ नि आज।
मिठो बनाएर राख्नुहुन्छ मम्मीले त।
जाने जाने ल, पछि आउँदा फर्किन्छु मेरो बज्यू।
ल ल जानु जानु ल ल ल ल ल ल नानी भाग्य बन्नु ल भाग्य मान्नु।
भाग्यमानी हुने हो अब जाने। वाउ what location होइन, यति राम्रो हेर्नु न, डाँडा काँडा। अब चाहिँ जग्गा जमिन सबै देखिन थाल्यो। अब चाहिँ म खाँदबारीदेखि हिँडेको, हिजो इटरीदेखि खाँदबारीसम्म अनि अस्ति काठमाडौँदेखि इटरीसम्म गएर म 3 दिनमा चाहिँ घर पुग्ने भयो कि फाइनल्ली। सो होइन अब चाहिँ बल्ल बल्ल यहाँ हिँड्दैछु। आज चाहिँ फाइनल्ली घर पुगिन्छ के होइन भन्नु त, आज घर पुगिन्छ। अनि अब 5 घन्टा 6 घन्टामा यहाँ खाँदबारीदेखि 6 घन्टामा नन स्टप गइन्छ। यो गाडी चाहिँ मेरो घरसम्मै पुग्छ ल, मेरो घरसम्मै लगेर देखाउँछु, घरसम्मै जाने हो है। गाइस फाइनल्ली तल बेसी आइपुग्यो, कति राम्रो के मकै बारी गरम गरम, यति धेरै मकै बारी त हो। फाइनल्ली अरुण खोला आइपुग्यो होइन। पहिला चाहिँ हामी उता 26को हुँदै हामी हिँडेर जानु पर्थ्यो नि त, अहिले भनेपछि चाहिँ यहाँनिर पुल बनाएको रहेछ, त्यही भएर यहाँ डाइरेक्टली गाडी जाने भयो कि। सो ओ my God, यति धेरै एक्साइटेड होइन। गाउँमा विकास पनि हुँदैछ, साथसाथै एउटै गाडीले हामी जाँदैछौँ, यही गाडी डाइरेक्ट जान्छ, नत्र पहिला चेन्ज गर्नु पर्थ्यो नि त।
पुल बनेर इटरीबाट घरसम्म,
हो पहिला त गाडी चेन्ज गर्नु पर्थ्यो, अहिले त चेन्ज गर्नु परेन। वा मजा आयो यार, सही हो सही हो।
इटरीदेखि डाइरेक्ट घरसम्म पुग्न पाइयो।
त्यही यति खुसी भयो नि यार। ल बधाई छ हामीलाई,
अझै निर्माण हुँदैछ,
बाटो हाल्नु
म साँच्चै खुसी भएँ यार यो बाटो देखेर चाहिँ।
अझै फिनिस हुन बाँकी नै छ, तर पनि गाडी चाहिँ तल गइरहेको।
उद्घाटन भइसकेछ, हामी आउने बेला उद्घाटन भएछ क्या। ल गाइस होइन, फाइनल्ली हामी चाहिँ यो ठाउँको नाम के अरे, बुमलिङ होइन, बुमलिङ आइपुगेको 26को माथि। अब यहाँदेखि चाहिँ घर सर जाँदाखेरि जम्मा 3-4 घन्टामा मात्र पुगिन्छ। अब चाहिँ घर छिटो पुगिन्छ। सो भेरी भेरी एक्साइटेड अरे क्या। अनि त्यही भएर अब गुटुङटुङ जाने हो, यहाँ चाहिँ कुरकुरे घरमा एउटा खाने हो नि त। हाम्रो गाडी चाहिँ यहाँ छ होइन, अब जाने हो, हेर्नु होला। सङ्खुवा खोलामा गएर म भिडियो बनाउँछु, फिसिङ गर्छु, हेर्नु है फिसिङ।
अब यहाँदेखि चाहिँ डाइरेक्ट घर। त्यहाँ गाडी रोक्छ त, अब त रोक्दैन होला।
रोक्छ होला नि, रोक्ने भन्दै थियो त।
यसो छ है, अनि गर्मी छ यहाँ चाहिँ अलिकति बेसी बेसी भएर है।
फाइनल्ली सङ्खुवा खोला आइपुग्यो। सङ्खुवा, अरुण र सङ्खुवाको यहाँ पुल छ होइन, यो चाहिँ के भन्छ झोलुङ्गे पुल भयो। वाउ यो पुल बनेको हो नि त। I'm so very happy are excited, too much excited. यो पुल देखेर फर्स्ट टाइम देख्दैछु होइन।
अनि डिफ्रेन्स देखाउनु न खोलाको पानीको
हाम्रोतिर पनि पुल बनिसक्यो यस्तो होइन। ल हामीलाई बधाई छ होइन, हामी पनि मान्छे त विकसित ठाउँकै हो नि त, सङ्खुवासभाले पो बढ्यो त।
के गरेको यहाँ?
ल त्यो चाहिँ नदेखाऊँ होइन।
विकसित
अनि यो चाहिँ सङ्खुवा खोला कति कञ्चन पानी छ नि, उ चाहिँ परेको छ अरुण खोला हेर्नु न कस्तो मधुरो छ क्या, धमिलो धमिलो खोला।
धमिलो धमिलो
देख्नुभयो सङ्खुवासभा कति सफा हुन्छ होइन। सङ्खुवासभालीहरू मान्छे नै कडा हो नि त, हामी कडा त्यही नै होइन।
इतिहासै बेग्लै छ।
अनि यो पुल बनेर चाहिँ म साह्रै खुसी छु। अनि यो पानी पनि एकदम कञ्चन सफा छ होइन।
यो माटो कस्तो
अब यहाँनिर बाटो चाहिँ अलिकति अलिकति अप्ठ्यारो चाहिँ छ, तरै पनि गाडी कुटुङटुङ गइहाल्छ होइन। That's it, I'm so happy.
यो भिडियो बनाउन आराम सक्ने
है।
दिन चाहिँ यस्तो भइरहेछ, फाइनल्ली तामको देख्यो तिम्रो ससुराली त्यता, तिम्रो ससुराली चाहिँ त्यहाँ है, त्यहाँ हेरिराख आँखा ठाडो पारेर यति। अब चाहिँ मनसा किराँतीको गाउँ देखेँ गाइस फाइनल्ली। के यहाँनिर भिडभाड छ होइन, यस्तो यस्तै छ, रमाइलो रमाइलो छ होइन। मान्छे पनि एकदम राम्रो हो, बाटो पनि राम्रो छ। ससुराली आइपुग्यो है मेरो माइत अरे। अब गाइस मनसा किराँतीको घर,
सन्तोष दाइसँग आएको
के हो अनि के छ?
ए मेरोमा आउनु भएको थियो सन्तोष मम्मी, ऊ माथि खन्दै हुनुहुन्छ।
ऊ सन्तोष हो,
कराउनु आज
सन्तोष दाइको मम्मीको बुइनी होइन आफ्नै।
मम्मी आउनु पर, मेरो केराला ढलेछ हौ।
हो त। त्यो तपाईँको केरा होइन
ए हाम्रो केरा आइपुग्यो घर, थुक्क यो उसले सबै छेकिहालेछ। लु यहीँ हो
ओ दाजु,
पुग्यो है। मनसा किराँतीको घर त सबै ढेकिँदैछ। यामे निस्कि त, निस्किर यहाँसम्म निकाल त छिटो, निस्कि निस्कि। मम्मी यो ड्राइभरलाई चिन्नुभयो? ड्राइभरलाई चिन्नुभयो? के गर्दै
बसिरहेको छु।
अनि जेमा के कोटाउँदै हुनुहुन्छ?
नमस्कार
के
नमस्कार नेपाल।
नमस्कार भाग्यमानी।
कोट्याउँदै हुनुहुन्छ अरे? त त्यस्तो बोल्छस् मेरो मम्मीसँग। बिचरा के सिमल उयो रोप्दै हुनुहुन्थ्यो?
यहाँनिर खोर्सानी रोप्दै गरेको नि।
आमा यी त मेरो मम्मी पसिना आइन्जेलसम्म।
ए
लु गाडीलाई चाहिँ धेरै धेरै धन्यवाद होइन ड्राइभर दाजुलाई। हाम्रो पारी यस्तो देख्छ है पानी के साह्रो। लु गाइस घर आयो है। मेरो घरमा स्वागत छ तपाईँहरूलाई। चु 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 सामान छ हौ।
कस्तो के गर्नु, के छ यहाँ? यस्तो गर्नुहुन्छ यस्तो सामान, यो झोला थाम्न सक्दैन अहिले।
हिँड्न यसलाई त कति बोल्दो रहेछ। यहाँ फुल फुलेछ। ल हाम्रो घर चाहिँ यही हो है गाइस, मनसा किराँतीको घर हेरौँ है, ब्लगमै देखाइदिएको। अझ पानी पऱ्यो त हल्का, अनि पानी परेर कस्तो भिज्यो क्या। यहाँ फुल हेर्नु, यहाँ हाम्रो भाले हेर्नु, भाले भाले भाले। यता भाउजू मम्मी कस्तो फिल भयो त, कस्तो फिल हुँदैछ अरे क्या पानी परेर
एकदमै खुसी नि, खुसी नि।
परेर पानी परेर क्या जेब्रा फुटेर यहाँ सामान, हाम्रो
बल्ल बल्ल कति महिनामा आयो।
2 महिना टल्कियो कि अलिक भोटे खोलामा त साह्रो काम थियो।
सामान। बिरालो कसको बिरालो डुलु एउटा छ त नि मेरो घरमा त। कहाँदेखि आएको, कहाँदेखि आएको तिमीहरू?
धेरै
ल हाम्रो चाहिँ घर यस्तै छ, के गर्नु केटा केटी हो भन्नु नमिल्ने। ससुराली घर हेरिरहेकोमा तिम्रै ससुराली घर हो ल, जेसुकै होस्। हेर हेर। अनि यता मुमाहरूको घर छ, यता अर्को घर छ, यता यस्तो म्यानेज भएको छ। म कति पछि घर आउँछ, झन्डै एक वर्षपछि घर आएको होला। यो धेरै बोलिरहेको छ नि आज पतार पतार। त्यसको घर चाहिँ यो माथिल्लो घर है, हो त्यो माथिल्लो ओ। अनि चिसो भयो ल, पानी परेपछि देखाउँछु ल।
लिची कस्तो
खलास अहिले आगो फुक्दै हुनुहुन्छ, आगो फुक्नु भएको। उफ मार्यो धुवाले त मार्यो नि माया है। यता धारा, यो चाहिँ मतान हो, यता टोयलेट छ, यता यो माथिल्लो निनीहरूको घर हो, त्यो मसँग आउने त्यो दाइको घर हो। ए मेरो मम्मीले जाँड सार्दै हुनुहुन्छ, जाँड खाम।
तपाईँ पनि फर्स्ट टाइम हो, मतलब अहिले आउनुभएको?
यो त कति पछि आएको नि, यो त कता उतै जार दिनु न, के अरे उयो ससुराली भोटखोलातिर बनाएको रहेछ यसले।
ए धन
चलाइदेऊ न, यो आमै त रक्सी खान्छ।
ए ए
म त रक्सी भेटिसकेको भाउजू।
ए अल्लाह
पाहुना माइत घर आउनुभएको अरे नि त।
माइत घर आएको नि त, अनि जाँड खानु भयो।
कसलाई हो? म त खाँदिनँ मम्मी,
जाँड चियर्स, आइज चियर्स गर। के रक्सी चियर्स
मिठो छ,
म
गरिसकिस् तैँले?
छैन हौ,
त उयो के
ल बुवा चाहिँ गोठाले कतिखेर आउनुहुन्छ? खाए ल, यसकै प्रतीक्षामा थिएँ, खाए ल।
तपाईँ खानु न मम्मी। वादी उनको कहाँदेखि आयो?
मिठो छैन खाऊ न। उही तर मिठो मानिरहेको उही के खान्छु हो।
तँ त्यो खाएको देखा न, हामी किनेर खान क्या मिठो थियो, मिठो थियो।
ए त्यस्तो मिठो चाख्नु न भाउजू।
हाम्रो बडे देपा चाहिँ कहाँ जानुभयो?
अब पछि देखाउँछु ल, अब म खाजा खान्छु। गाइस होइन फाइनल्ली घर आइपुग्यो, अनि खाजा साजा खायो होइन। अनि यस्तो भित्र बसेको त धुवाले आँखा नै चिम्मा पारिदिइहाल्यो मेरो चाहिँ।
म चाहिँ चस्मा लगाइरहेको छु।
धुवाले कसम के अहिले त्यहाँदेखि अरू त त्यस्तै हो कि हाम्रो ड्रममा जार छँदैछ, टेन्सनै खलास होइन। यहाँनिर
ड्रम त कतिवटा छ,
गाउँको सबै बुढा कहाँ गएको आमा?
ड्रम चाहिँ यत्रो धेर छ, जार चाहिँ छ कि छैन।
पोल्लो पनि छ नि ड्रम।
यो त चाहिँ म मन पर्दै मन पर्दिनँ है।
कोदो यो हाम्रो
कोदो सरङमा कोदो छ, यो कोदो पछि यसलाई कुटेर हो, कुटेर निफनेर जाँड पकाएर यो डरममा हाल्नु थाहा छ कि नै कति दुःख गर्नुपर्छ भनेर। खानु जस्तो सजिलो छैन त गर्नु। गाइस, यो चाहिँ हाम्रो ताला है। यो भाउजूको के भन्नु, बोल्नु न।
घर यो चाहिँ हाम्रो घरको छत हो, छत हो।
यता चाहिँ हाम्रो घरको छ, खासमा ताला भनिन्छ नि त मेरो भाषामा।
अनि
अनि यतादेखि चाहिँ यस्तो मौसम दृश्य देख्न सक्नुहुन्छ। हाम्रो वाइफाई अनि यो हाम्रो जेठी बुहारी। सो होइन, मेरो जेठी बुहारी, मेरो दिदी।
जेठी बुहारी हो म, जेठी दिदी हो।
अनि यो चाहिँ मेरो बेडरुम है। वा, यहाँ चाहिँ म, यहाँ त भाउजू लाइन नै छैन नि त। यी हेर्नु, लाउनु पर्छ।
लाउँदा हुन्छ।
ए यहाँ छ साँच्ची। यहाँ हेर्नु कति चिसो छ। म यहाँ आएर कपडा चेन्ज गरेर लुङ्गी लगाएर बसिरहेको छु। अनि मेरो मामु के गर्दै हुनुहुन्छ यहाँनिर? एकछिन मात्र म माथि गएको थिएँ, कम्ता काम गर्नु न, हामी भाँडा धुन्छौँ त हौ। भाँडा धुँदै हुनुहुन्छ धमाधम।
अब मेलोमा
कति चिसो लागेको। मम्मी त फेरि काममा जाने भन्नुहुन्छ, हामी आएको दिन त नजानु न हौ।
डोको उता छोडिराखेको छु।
म पनि तर भाउजू र म खाना बनाउँछौँ नि त। ल के म पनि जान्छु, त्यो एकछिन गएर आइहाल्नु ल।
नजाने हौ के जाने, एकछिन मात्रै म त यहाँनिर मेरो डोको।
ए ल, मम्मी एकछिन गएर आउने अरे। अनि भाउजू र म चाहिँ खाना बनाउँछौँ। आज आइपुगेको दिन त छिटो आइपुग्यौँ नि त। अनि भोलिदेखि चाहिँ हामी पनि काममा जाने अब चाहिँ। अनि भरे
आजको दिनभरि मैले मेरो छोरी र बुहारीलाई पर्खेर घरमा बसेको।
अब मेरो मम्मीले हामीलाई पर्खेर बस्नु भयो अरे। अनि आइपुग्यौँ, अनि त्यहाँदेखि चाहिँ बारी जाने भन्दै हुनुहुन्छ एकछिन। अनि के भन्छ बुबा बारी उता गाई गोठाला जानुभएको छ नि त बुवा।
खेतमा बेसीमा।
अनि खेतमा तल बेसी छ नि त यहाँदेखि मलाई चाहिँ घन्टै लाग्छ। अनि बुवा आउनुहुन्छ भरे। अनि हामीले मेरो के के सामान ल्याइदिएको छौँ, अनबक्सिङ चाहिँ बुबा आएपछि मात्र गर्ने भनेर बसेको। ल मम्मी, ल बाबा आएपछि
बाबा आएपछि खोल्ने। पैसा तर म खाँदै गर्छु है।
ल ल ल। अनि हाम्रो सरप्राइज गिफ्ट पनि छ नि त। सरप्राइज गिफ्ट होइन, मम्मीहरू पुरा सक हुन्छ क्या त्यो देखेर। रियाक्सन कस्तो हुन्छ हेरौँ है। के छ थाहा छैन मम्मीलाई, भरे थाहा हुन्छ। Let's see guys, मेरो मामी अरे क्या। यहाँ बुवा पनि आइपुग्नु भयो नि।
यो हो, यो हो, हेर्नु त
अँ त्यही हो। हाई भन्नु न बुवा, यस्तो गरिदिनु न।
दुईटा छ।
यो मेरो हात अलिकति काटियो।
बुवाको हात काटेर बल्ल बल्ल बुबासँग भेट भयो। बिचरा खेत जानुभएको थियो मेरो बुवा।
अहिले भर्खर आइपुग्नु।
अनि भर्खर भर्खर भन्दा पनि अघि 7 बजे उज्यालो उज्यालोमै आइपुग्नु भएको थियो। अनि यहाँ मेरो मम्मी, अनि मेरो मम्मीसँग त अघिकै तपाईँहरूलाई देखाइहालेँ। अब बुबा पनि आइपुग्नु भएको छ। अनि ल, अनि हामी चाहिँ यहाँ भाउजू स्ट्यान्ड
ल।
म चाहिँ अब यो भिडियो बनाउनलाई चाहिँ रेडी छु।
हामीले चाहिँ के गरेको छौँ भने हाम्रो बुबाहरूलाई मम्मीहरूलाई अलिअलि सामान गाउँदेखि के के लिएको छौँ तलदेखि त्यो देखाउन लागिरहेको छौँ। Then होइन हाम्रो सरप्राइज गिफ्ट पनि छ डोकोमा, यो त खानेकुरा भयो।
त्यो डोकोमा छ यत्रो धेरै नि त बुबा।
अनि हाम्रो सरप्राइज गिफ्ट छ। अनि मम्मी बुबाको रियाक्सन कस्तो हुन्छ त्यो हेरौँ भन्ने हिसाबले तपाईँलाई देखाउन आँटिरहेको छु।
ओ my God,
Let's see है गाइस।
के मलाई लाग्यो नि।
ल बुवालाई तर यो मन पऱ्यो कि मन परेन है
जे भए पनि लाउनुहुन्छ।
यो। अनि यो चाहिँ बुबालाई कट्टु होइन, यो यहाँनिर कट्टु हाफ प्यान्ट के हाफ प्यान्ट छ होइन, यो यस्तो छ होइन।
हाफ प्यान्ट भन्नु न हौ, सिकाउनुपर्छ घरिघरि।
तपाईँलाई त्यो उयो त्यो सबै चाहिँ फेरफारे लुगा है
फेरफारे लुगा भन्नु न।
बर्खामा धेरै राम्रो हुन्छ नि।
बर्खामा। अनि यहाँ पनि छ बुबालाई सर्ट। के मन पऱ्यो किन यो कलर? ठिकै हुन्छ होला बुवालाई।
म त मेरो लागि त यो चाहिँ राम्रो लाग्यो नि।
ल यो चाहिँ बर्खामा लाउने फेरफारे लुगा। अनि मम्मीलाई त मैले खासै धेरै चाहिँ ल्याइदिएको, मम्मीलाई यो लुङ्गी
मेरो कान्छी
अनि यो भेष लुङ्गी।
ल ल ल, आएर छोरीहरूले
बुबालाई फोन चाहिँ उयो के भन्छ नबिगारिहाल्नु ल।
के साह्रो किनेको।
ल
यसो सिम लाउने फोन।
सिम लाउने फोन अर्को त अलरेडी बुबाको छँदैछ।
अब ल हेर्छु है त म
ल
ल हेर्नु ल,
है त, कुन चाहिँ खालको
अनबक्सिङ,
अनबक्सिङ गर्न
फेरि ल्याउने बित्तिकै बिगारिहाल्नु नि।
अनबक्सिङ।
फेरि कत्रो सानो क्या।
सानो पो लाग्यो
सानो लाग्यो, सिम लाग्ने मात्र के
यो त, राम्रो खालको नि
के गर्नु, ठुलो
राम्रो त।
दह्रो।
ठुलो दिँदा पनि बोक्नै नसक्ने।
अनि अर्को कुरा यहाँ मम्मीको लागि यहाँ खतरा गिफ्ट आउँदैछ, खतरा खतरा आउँदैछ मेरो मम्मीलाई।
खतरा चिज के ल्याइदिने अब।
खै अनबक्सिङ।
मेरो मम्मीलाई अनबक्सिङ हुँदैछ यहाँ हेर्नु
ल छेउमा बस्नु न।
आमामामा, अब के के ल्याइदियो।
हेर्नु।
अब म ढले है, ढले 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 ढले, म त ढले, यत्रो सुट ल्याइदिएर।
ढल्नु पर्दैन मम्मीलाई है यो चाहिँ
स्पेसल गिफ्ट फर्स्ट टाइम भन्नु न।
फर्स्ट टाइम फाइनल मेरो मम्मीलाई है।
ल
ल
धन्यवाद भाग्यमानी मेरो कान्छी छोरी, यो सबभन्दा मेरो सानो छोरी
ल आशीर्वाद।
ए ल कस्तो लाग्यो?
अहिले ठुली भएर यसरी किनेर ल्याइदिने भएको छ। खुसी लाग्यो।
खुसी एकदमै अब बाँचिरहनु यसरी। मेरो छोरीलाई ल
अनि
होइन बुबा, म त
ल भाग्यमानी भाग्यमानी, जहिले सोचेको जस्तो पुगोस्, हाँकेको ताकेको अरे जम्मै
ए
ल नानीहरूले हामीलाई पाल्यो।
पुरा होस् भनेको, आयु लामो होस्।
ल ल ठिकै छ।
कस्तो लाग्यो भन्नु त?
एकदम राम्रो लाग्यो, राम्रो
कस्तो लाग्यो मम्मी सरप्राइज गिफ्ट?
राम्रो लाग्यो सरप्राइज गिफ्ट है।
लाग्यो। यो त अब यत्रो ठुलो सुन लाएर त म त ढली जान्छु होला भनेको, तर थामे।
बिल पनि देखाइदिनु।
बिल त देखाउँदिनँ कि भरे बिस्तारै देखाउँला।
ए
यहाँ छ ल तपाईँको यो सबै कुरा चाहिँ। ल के भन्छ अब तपाईँहरूले गर्दाखेरि भाग्यमानी भएको, अझै पनि भाग्यमानी हुनु पाऊँ होइन।
ए मेरो सुन पनि कम्ती धेर त छैन,
अब यस्तै यस्तै बाँचिराख्नु, धेरै बाँचिराख्नु, धेरै आयु बाँचिराख्नु,
ल ल ल
बाँचिराख्नै भनेको नि, मर्नु भ्याउँदिनँ नि। अब छोराछोरीले कमाएको जमाएको हेर्नुपर्ने, खानुपर्ने, म त कति बाँच्नुपर्ने छ अझै।
बाँचिराख्नु, बाँच्नु पर्ने, बाँचिराख्नु, बिरामी नहुनु
अरूभन्दा पनि बिरामी नहुनु।
ल
होइन।
के छ गाइज, गेस गर्नु होला।
अब के छ?
गेस गरौँ बुवाको लागि।
बुबाको लागि पनि के छ?
ए
बुबाको लागि पनि छ।
चेन चेन या ओपन
ल बुबाको लागि पनि छ सरप्राइज गिफ्ट।
या ला चेन त के पो भएछ?
के हो?
के पो भयो गाडीमा उसिक्यो।
सिक्री गाख्री सिक्री चेन फाइनल्ली बुवाको लागि।
लगाइदिनु बुबाको लागि
अँ लगाइदिनु न है।
ल
ठिक छ, यो चाहिँ बुबालाई ल बुवा, यो चाहिँ अलिक हराउनु मनाइ छ।
कस्तो हुन्छ ठिकै भएछ।
ल यो चाहिँ मेरो बुवालाई स्ट्रङ छ।
यो चाहिँ स्ट्रङ वाले हो कि अलिक दैनिक युज गर्दा हुने। कस
के भन्छ यो चाहिँ हराउनु मनाइ छ मेरो बुवालाई। यो चाहिँ अलिकति राम्रो छ, स्ट्रङवाला हो।
राम्रो छ, स्ट्रङ वाले हो, डरै छ त। तर यस्तो खेतहरू जाँदा चाहिँ नलाउँदा हुन्छ नि
मलाई त थाहा छैन
खेतहरू बारी जाँदाखेरि चाहिँ नलाउँदा हुन्छ।
मम्मी।
तपाईँको लागि पनि छ है, तपाईँको लागि चाहिँ यो हो, मम्मीको लागि चाहिँ यो हो है। यहाँ मम्मी रुनु थालिसक्यो।
धन्यवाद।
आयो अब हामी बाँचिराख्नु परोस्, गरिराख्नु परोस् होइन, अझै पनि आयु लामो छ।
छासे धन्यवाद।
धेरै गर्नु
ल ल
अब
सकौँ अझै।
नानीले अब त
तपाईँहरूले शिक्षा दिइहाल्नुभयो, त्यही अनुसारको हामीले फलो गरेर त हामी पनि यहाँ छौँ, तपाईँहरू हुनुहुन्छ र हामी यहाँ छौँ होइन, त्यही त भन्नु पऱ्यो।
अनि त्यही त
अनि को लिन जान्छ त नि तिमीलाई?
ला फोन गर्नुपर्छ र राखिदियो भने त लिनु गइहालिन्छ नि। हाम्रो सामान चाहिँ यति धेरै छ होइन, त्यसमा पनि एक कार्टुन चाउचाउ चाहिँ हराएको सूचना के भित्र छ?
कहाँ छ?
भित्र त छैन होला है।
भित्र त छैन कुनै, मैले त्यो त्यति मात्रै
ला हाम्रो एक कार्टुन चाउचाउ हरायो गाइस। यहाँभित्र यो पनि हामीले लिएको सामान हो, खोर्सानी भयो, थुक्पा सुक्पा यता त्यता भयो होइन। यो छ एक कार्टुन चाउचाउ चाहिँ हरायो है।
हामी चाहिँ बुन्न मैले खानु
फोन गर्नुपर्छ त्यसो भए सूचना। ल अब होइन मम्मी बुवासँग नि भेट भइहाल्यो होइन, हामीले अनबक्सिङ पनि गरिहाल्यौँ, सरप्राइज गिफ्ट पनि गरिहाल्यौँ।
हामी आइपुगिसकेको छ। एक कार्टुन चाउचाउ चाहिँ हराएँ,
ए अभियसली मम्मी बुवा त, मम्मी बुवाको रियाक्सन त अब त्यही हुन्छ, थाहा छँदैछ होइन, थाहा थियो।
इमोसनल त भइहाल्यो।
इमोसनल ब्ल्याकमेल गरेको चाहिँ होइन, तर इमोसनल भइहाल्नुहुन्छ नि।
ल मेरो कान्छी छोरीले मलाई सर्ट ल्याइदिनु भएको छ, हेर्नु है त।
ल्याइदिएको। यो सर्ट मन पऱ्यो बुवालाई?
मैले मजाले मन परे,
रङ राम्रो छ नि कान्छी।
अँ राम्रो छ।
राम्रो छ।
यो त कहाँ टाढो खोजेर ल्याइदिएको नि मैले पनि, पर पर।
मैले साह्रै कलर पनि मन पर्यो, मेरो शरीरसँग पनि मन पर्यो।
ठिक ठिकै हुन्छ होला बुवालाई।
ठिकै हुन्छ।
यो भेषहरू पनि ठिकै हुन्छ होला बुवालाई।
यस्तै रङहरू त राम्रो, खालि बुवाले उतापट्टि किन्नुहुन्छ, कालो किन्नुहुन्छ,
यी बुवाको यो सबै तपाईँकै, सबै तपाईँको।
राम्रो राम्रो रङको। मिल्दैन पो फेरि पुग्ने होइन जिन्दगीमा, पैसाले पुग्छ कि मेरा छोराछोरीले कमाएपछि भनेको मरि पो जान्छु रहेछ। धावा धावा
यो चाहिँ कसरी खोल्नु?
यसलाई छुट्टै पठाउनु पर्छ बुवा।
काट्दा हुन्छ।
कति राम्रो देख्यो यो सिक्रीले के सुहायो भनेको के।
सुहाउँछ नि त अब।
राम्रो राम्रो देखियो।